हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि तपाईँहरूको माझमा म आइसकेको छु नयाँ भिडियो लिएर। हामी चाहिँ बौद्ध घुम्न जानको लागि रेडी भएर बसेको छु र मेरो साथमा हुनुहुन्छ मेरो प्यारी छोरी र हाम्रो दिदी पनि जाँदै हुनुहुन्छ। उहाँ चाहिँ रेडी भएर भित्र बसिराख्नु भएको छ। अहिले चाहिँ हामी यहाँनिर चाहिँ पठाउ बुक गरेर बसेको छु अनि पठाउ आएको छैन, त्यही भएर हामीले यहीँबाट घरबाट नै भिडियो स्टार्ट गरेको छु। अनि त्यहाँ चाहिँ हाम्रो भाइहरू पनि आउँदै हुनुहुन्छ र अरू बहिनीहरू पनि आउँदै हुनुहुन्छ। आज चाहिँ एकदमै स्पेसल अनि रमाइलो हुनेवाला छ। अनि मेरो चाहिँ काठमाडौँमा आज चाहिँ डे 3 डे 4 हुन लागिसक्यो। त्यही हो साथीहरू, रमाइलो गर्दैछु अनि तपाईँहरूको लागि पनि मैले छोटो मिठो भिडियो बनाएको छु, हेरेर माया गरिदिनु होला। के भन्न चाहनुहुन्छ?
लाइक सब्सक्राइब गरिदिनु होला।
रेडी भएर आइसकेको छ। मेरो चाहिँ पठाउ आउनै बाँकी छ, उहाँको चाहिँ पठाउ आइसकेको छ। हामी चाहिँ अहिले कुरेर सँगै जानेछु। ए मेरो पनि आइसकेको रहेछ, अब सँगै जाने हामी चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्केको, एकदमै जाडो छ, त्यही भएर चाहिँ मैले यसरी यतैबाट जाने, नघुमाएको भए नि हुन्थ्यो।
उहाँहरूसँग हिँड्ने हो।
हजुर अँ, पछि पछि हिँड्नु है। साथीहरू, हामी चाहिँ निस्किसक्यो, पुगेपछि मात्रै तपाईँहरूसँग भेट्नेछु। बाइकमा एकदमै जाडो छ, बाटो पनि एकदमै अफरोड छ, त्यही भएर चाहिँ फोन समात्न मलाई गाह्रो लाग्छ। जाममा परियो हामी, हेर्नुहोस् अगाडि यस्तो जाम छ, पछाडि पनि यति धेरै जाम छ। छोरी यता हेर, दिदी चाहिँ यहाँ छ, हेरिरहेछ। जाममा परेर बिजोग भयो साथीहरू। साथीहरू, हामी चाहिँ फाइनली बौद्ध आइपुगेको छु र अहिले चाहिँ हामी बौद्धको गेटनिर छु। अब चाहिँ हामी भित्र जानको लागि रेडी भएर बसेको छु। यहीँबाट देख्न सक्नुहुन्छ बौद्धको हल्का झलक है। अहिले म सबै देखाउने छु, अहिले चाहिँ यति नै भन्न चाहेँ। र हामी चाहिँ यतिखेर छोरीको मम्मी कुर्दैछ है। छोरीको मम्मी आइपुगेको छैन है, छोरीको मम्मी आइपुगेको छैन, त्यही भएर हामीले चाहिँ छिटै ल्याइदियो। अनि यहाँ कुर्छौँ हामी एकछिन यहाँ बसेर। आउन यहाँनिर बस, यहाँनिर बसेर हामी सबैजनालाई कुर्ने ल है। फेरि सन्जितालाई पनि भेट्न पाएँ। र दिदी तिमी कहाँ रोक्यौ तपाईँलाई? ए कति दियो तपाईँले?
215।
मैले 250।
215 दिनु, 211 दियो नि त। अनि
अँ ल, छोरीको हासामा त, छोरी यहाँ हासामा नि छोरी हराउनुहुन्छ। छुट्टै भाइब्स आउँदैछ साथीहरू। के चाहिँ छोरी? अँ ल फोटो खिच्दैछ हाम्रो। ल भयो, ल ठिक जाऊँ ल। कोही कस्तो राम्रो बनाएको है अहिले। सानो ताल रहेछ, यताबाट बाहिर निस्किने ठाउँ। यता भ्यू चाहिँ एकदमै राम्रो छ। हिँड। अहिले चाहिँ यहाँ बिनिसा चढेर घुमाइदियो। हाँ? थाहा छ है कुन हो माइला हो त्यो हो, कस चिन्दै नचिन्ने गरेर पख एकछिन सन्जिता, उ त्यो हेर नि त्यो चस्मा लाउने मान्छे। एक्सक्युज मी भाइ, बाई। तिमी ढिला आएर ऊ साथी त गयो। ओइ तिमी ढिला आएर ऊ त्यो गयो ऊ। अँ ओइ।
कति टाइम लाग्छ?
साथीहरू फाइनली हाम्रो यहाँ के अरे पल्सालाई भेटिसक्यो।
कति टाइम लाग्छ?
पल्सालाई भेटिसक्यो गाइस हामीले। चस्मा लगाएर हिरो भएर
कहाँ पो भन्यो?
भाइलाई भेट भइसक्यो।
अब रोड हाउसमा जाने होला, जाम रोड हाउसमा।
लु लु जाउँ जाउँ ल जाउँ।
अँ त्यहीँ जाऊँ है, त्यहीँ बस्दै गरौँ ल, हुन्छ?
हुन्छ हुन्छ। खै रोमा कहाँ जान?
अँ यति ह्यान्डसम भाइ, हाम्रो भाइ चाहिँ एकदम सिङ्गल हुनुहुन्छ, गर्लफ्रेन्डको खोजीमा हुनुहुन्छ।
सिङ्गल त्यसै कारण कोही छ भने आइहाल्नु होला,
कोही छ भने चाहिँ कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला। मेरो इनबक्समा पनि, टिकटकको इनबक्समा पनि कमेन्ट गर्नु होला, नम्बर छोडिदिन्छु म।
नम्बर छोडिदिन्छु।
अब चाहिँ हामी खाजा खान जान लागेको साथीहरू। तिमीलाई
दुईवटा चस्मा अब
ओए दुइटा चाहिँ हुँदैन है।
आहा आहा, कतिमा किनेको छोरी यो?
एउटा टाउकोमा लगायो एउटा।
यो 2000मा।
हो र
अँ धन मिल्यो त।
2000 मिल्यो।
मामा र
अँ
गाइस हाम्रो चाहिँ खाजा आइसकेको छ। यतिखेर चाहिँ चाउमिन छ यता, यता लाफिङ, यता चाहिँ हाम्रो किमा नुडल्स खाँदै हुनुहुन्छ उहाँहरूले।
यिनी
Thank you बहिनी, thank you so much.
विकास केटा विकास केटा फेरि BASH केटा केटा
आमामामाम खाइदिएको मिठो छ, कस्तो छ है? म ट्राई गर्नु पऱ्यो।
एमओ
लाफिङ कति ठुलो यो सबै हाल्ने हो?
मैले माइक समाइदिएँ।
गममा हाल न एकैचोटि, ऊ त्यो ठुलो हो त्यसरी हाल, मिठो छ।
बिग मोमो अनि आ गर्नु न।
समातेर नि देखाउँछु। लम्फरे लम्फरे। यता।